मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारु। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
बर्तन बोल, मलाई दुध पनि ल्याइदिएकी छ नि त, मायाले दुध ल्याइदिएकी छ, दुध र ढेँडो खान्छु।
लास्टै बोल्ने है कुरकुर, अझ हामीलाई बोल्यौ रे।
त घर जा होइन, मैले भेटिनँ ठुलबालाई भनेर भन्दै।
झुकाउनु र
झुकाउनु तेरो काम के हो र? त्यति भनिनस् भने भोलि हामीसित हिँड्न पाउन्नस् नि फेरि।
के हो र बाबु, कहिले नआउने मान्छे आज आउनु लाउनु भएछ।
तै कसले भेटेर तै ठगिहालेँ मैले। भाग 2000 आइरहेछ, 1000 तेरा 1000 मेरा।
अब कसलाई ठगेर लिएर आएको, त्यो ठगीको खानेकुरा चाहिँ पच्दैन अरे क्या, त्यही भएर उडेर गएको हुनसक्छ।
भागेर आएको भएर त फोन गर्न नसकेको नि।
ए है, के गर्नु त अब।
खाना त पाकिसक्यो, कुखुरा थोकेर राखेको थिएँ मैले।
ए ल बाबु ल, यसो भित्र गएर फ्रेस हुँदै गएर म कुखुरा काट्छु नि त।
ल ल ल दाइ।
त्यही भने पारु पनि खोइ कता गएकी हो, कता कोदो टिप्ने छ भने गएकी थिएँ अस्ति पनि, कोदो टिप्नु छ भने चाहिँ कति दिन लाग्यो कोदो टिप्न नि। ल यता आइज अब।
ए म अब आफ्नै बहिनीलाई बेच्न लाने मान्छेसँग बसेर छलफल गर्छु म? तपाईँ भएर मात्रै हो, अरू भए मैले त्यसलाई समाएर कानको तल झडम कि झडम हान्थेँ। तपाईँ भएर मात्रै गर्न नसके हजुर, तपाईँ जस्तो गर्ने मान्छे त होइन। यहाँको गाउँको चाँजो पाँजो मिलिसकेपछि म तपाईँलाई रिटर्न गरिहाल्छु नि। तपाईँ त मेरो हुनेवाला ज्वाइँ त हो नि, हुन हुन लाउनु भएको थियो, हुन सकेन। के गर्नु त, समय परिस्थिति त्यस्तै पर्यो।
हुन्छ गोलेज्यू, उसै पनि कम्पनी बन्द भएको थुप्रै महिना भयो।
त्यही त,
अब काम गर्न पनि कोही आउँदैनन्, सबैले नराम्रो भनेर, विक्रम सर नराम्रो भनेर कुरा काटिरहेको छ।
त्यो बुङ्गा घर त राम्रो बनाएको छ नि भाइ, राम्रो त बनाउने नै भयो नि, त्यो मुलाको बुद्धि नै छैन। ओ फटा यहाँ आइज।
को फटा?
तँ फटा नि, यहाँ आइज गुरुको। आइस। त्यो अस्तिको 2000 खुरु खुरु फिर्ताले त।
किन दिउँ?
मासु पनि खान पाइएन, कुखुरा पनि गायब भयो। तँ माथि चोरको शङ्का है मलाई।
ए कुकुरो चोर भने अब?
त्यो कुखुरा तैँले बाहेक अरू कसले देखाएको थियो भन त?
गाउँघरतिर सब ठगठाग गरिबर खाने तँ, तँ कुकुरोलाई काटिबर खाइया होला तैँले पक्कै। अहिले रुपियाँ माग्दै अझ मुसँग आउँदा चाहिँ।
ठगेर खायो रे, बोल्दा बोल्दा धेरै नबोल। तँ हेर्दा त्यहाँ अनुहार हेर्दा, यसको अनुहार हेर्दा चोरको अनुहार परे। यसरी चोरेर लगेर बेचे जस्तो छ फेरि। त्यो खुरुखुरु अरू मलाई कुरा थाहा छैन, 2000 ले है मलाई।
हेर गोल्दै, मैले तुलाई कुकुरो दिएँ हौँ, 2000 रुपियाँ तुइले मलाई दिए है, म गएँ हौँ कि होइन?
हो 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 होइन केटा,
अनि तै पैथर म त्यो 2000 रुपियाँ जी गरौँ कि मतलब? तँ त कुकुरो पाल मार काट खा, मलाई के मतलब भयो?
दिन त दिएको हो नि, त त्यसपछि पछि पछि लाएर आइस कि के भन्ने शङ्का छ हामीमा।
त्यही त हामीले किनेको एकछिनमा हरायो त है।
त्यही त, यसो खुकुरो अचानक लिनु गएको त गायब भयो त कुखुरा है। मासु खाएर चित्त त बुझ्थ्यो नि, मासु खान पनि पाइएन यहाँ।
अब हरायो त मलाई के मतलब? खुट्टा खोलिदिया होला उड्यो होला।
खुट्टा खोलेको थियो र केटा।
कहाँ खोल्नु छैन नि, बाँधेर राखेको थियो। यहाँ सुन्नु त दाइ, तपाईँसँग हामीले कुखुरा ल्याएपछि त्यो कुखुरा मैले अगनामा राखेको थिएँ, अनि सलाई खोज्न जाँदाखेरि फर्केर आउँदा कुखुरा छैन।
ए बाको चम्चा विचार गर तँ। हम यहाँ इलेक्सन कि सेलेक्सन, यहाँ बिचमा कुरोडी अद्दारे मान्छे बिचमा 5 जन बोले तँ।
किन चुप लाग्ने? मेरो बाउसँग बोल्ने तपाईँको तरिका यही हो?
तेरो ठुलो बा हो कि सानो बा हो कि जो बा होस्, मलाई के मतलब? कुकुरो मैले बेचे हौँ सिकियो।
त्यो कुखुरा हराउनुमा तपाईँको ठुलो हात छ, हामी बाउ छोरासँग तपाईँ माथि छ।
हुन त तैँले कुकुरो खायो पचा हालियो ले, सब दुनियाँ ठग्दे मान्छे तँ। अब लास्ट कहीँ पाएन भने म ठग्दै लागि मसँग फुर्सद छैन बोल्नलाई।
ओइ ओइ यहाँ सुन त।
झड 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 तेरा कुरोडी।
ओहो कस्तो बुर्बक रहेछ यो। यसलाई के गर्नुपर्छ, राम्रो व्यवस्था गर्नुपर्छ केटा।
हजुर जाउँ।
हिँड जामी।
घरमा बस्दा बस्दा नि दिक्क लागिसक्यो, जाने पनि कहाँ जानु, छटपट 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 हुन्छ। रुँ भने पनि त्यो नयाँ बुहारीको अगाडि आँसु झारेर के देखाउनु भन्यो। पारुलाई आफ्नै टेन्सन छ, उसलाई पनि चोट परिरहेको छ, कहाँ गएर मन बुझाउनु भन्छु। यसो तिमीलाई सम्झिन्छु, तिमी कहाँ आएर यसो कुरा गर्न पायो भने अलिकति मनमा शान्ति मिल्छ। पना कुरा राख्यो भनेदेखि पनि अलि पोलिरहँदो रहेछ मन। अनि कहाँ जानु, अनि यसो आउँछु, तिमी नै त छेउ नि एउटा मेरो।
हो नि आमा, तर कहिले पनि आउनुहुन्न क्या, बल्ल बल्ल आज आउनुभएछ। बेलमती पनि भेट्न जानुपर्ने भन्दै हुनुहुन्थ्यो अस्ति। त्यो नयाँ बुहारी, अब सानी आमासँग भनौँ भने सानी आमै पीडित, आँसु नदेखाउनु क्या आमा, आफ्नो मनमा जे छ भोग्नुपर्छ नि, अब के गर्नु।
गर्न त त्यही त गरिरहेको छु नि, के गर्नु खै।
तर आमा मान्छे साह्रै बलियो भएको मान्छे क्या, मान्यो छोरी मान्छे भएर यस्तो हिम्मतवाला हुनुपर्छ के।
अनि मैले नै लत्तो छाड्यो भनेदेखि त्यो पारुले के गर्छ, त्यो सानीले के गर्छ, अनि जसो तसो मन त बाँधेर बस्नु परिहाल्यो नि, के गर्नु। म त यति पिर लाग्छ लाग्न त मलाई, भन्न सजिलो हुन्छ, मन बुझाउनु गाह्रो हुन्छ माया।
आमा दिन नलागोस् ऋण लागोस् भन्छन् नि, लागिहाल्छ नि गर्दा भन्दा लाँदा व्यवहारमा केही पिर नमान्नु के, आरामले खानु बस्नु, छोरी बुहारी छँदैछन् घरभरि काम गर्ने।
त्यो त हो, अब छोरीकै पिर लाग्छ, अब छोरा विदेश गएको यी यस्तो ताल छ, कहिले आउने हो नआउने हो।
अनि माइली बाबुले फोन गरेको छैन?
पहिला पहिला त गरेको थियो, अहिले त त्यति गर्दैन, खोइ के हो के हो। माया तिमीलाई एउटा कुरा भनौँ,
भन्नु न आमा, के अप्ठ्यारो मान्नुभएको नि।
मलाई त्यो पारुको साह्रै पिर लागिरहेछ, यस्तो होला भन्ने कसले सोचेको थियो र। सुन न माया, तिम्रो आफन्त नातेदारतिर कोही एउटा राम्रो केटा छ भने खोजेर त्यो पारुले टाकटुक्क पार्न पाए पनि हुन्थ्यो।
विक्रम सर हुनुहुन्छ नि?
विक्रम सर रे, त्यसको नामै नलिउ, त्यसको त अनुहार पनि हेर्न मन छैन मलाई, त्यो डाँकाको।
आमा, मैले सुने अनुसार विक्रम सर नराम्रो मान्छे होइन, उहाँले त्यस्तो गर्न खोजेकै होइन।
के गर्न खोज्या त त्यसले?
उहाँ त साह्रै राम्रो मान्छे। यो सबै कुरा सुनेपछि म हजुरहरूको घरमा भन्नलाई आएको थिएँ आमा, हजुर हस्पिटल भएको बेलामा मैले गरेको कुरा सबै सुनेपछि पारु नानी त्यहीँ बिहोस हुनुभयो। अनि बेलमती र म भएर पारु नानीलाई नै हस्पिटल राख्यौँ। लीला हजुरलाई खाना पुर्याउन हस्पिटल गइरहथिन्। जुन दिन हजुरलाई हस्पिटलमा हामी पारु नानी लिएर गएको थियौँ नि, हस्पिटलबाट डिस्चार्ज गरेर लिएर गएको पारु नानीलाई हामीले।
के तिमीले सपनाको कुरा गरे कि विपनाको कुरा गरे? यो
विपनै हो आमा। त्यही कुरा भन्नलाई हामी समय मिलाएर एक दिन जाउँ आमासँग भेट्नलाई भनेर बेलमती र म सल्लाह गरेको गरेको थियौँ। फुर्सद हुँदैन, मेरो पनि बुढो कामतिर सहरमा, छोरी मामा घर, एक्लो छु, भ्याइ नभ्याइ छ। बिचरा विक्रम सर साह्रै राम्रो मान्छे हो, हामीले सोचे जति नराम्रो मान्छे होइन आमा। पारु
राम्रो नराम्रो देखाएन जग्गेमै।
त्यो त
तिमीले किन ढाकेको मलाई यसरी? फेरि पनि त्यसको ज्यान लिन्छ पारुको त्यसले। म यस्तो कुरा चाहिँ मान्दिनँ। तिमीहरूले जति सम्झाए पनि म मान्दै मान्दिनँ। म मेरो आँखा अगाडि भएको कुरा बुझ्यौ? यो आमाको मन हो।
एक दिन सत्यको जित हुन्छ आमा। कुनै अप्ठ्यारोमा परेर त्यस्तो कदम चालेको हो विक्रम सरले।
भयो, यो कुरै छोडिदेऊ, जाउँ हिँड घर।
हजुरले पत्याउनु भएन, एक दिन पत्याउनुहुन्छ आमा। जाउँ घरै बसेर कुरा गरौँ।
बरु उयो टिप्नु न नानी।
ए त्यो सानो
अँ
कत्रो हेर्छ त। कुन भन्ने भाउजू?
उ त्यो
अब यो देख्दिनँ र नि।
भित्र नि छ नि त, अनि अघि नि टिपेको होइन एउटा
ए त्यो निबुवा जत्रो पनि छैन, त्यत्रो खाएर क्या
हुन्छ के?
गोती नै छैन त्यसको त, बोक्रा मात्रै हो न त्यो त भाउजू।
त्यसो हो त टिप्नु त सक्नुहुन्छ उता माथिको।
कुन सबैजना खाने त? ए यो अलिक कस्तो कस्तो छ।
अँ अनि कुन टिप्नु त? ए ऊ यहाँ रहेछ नि, यो टिप्नु, यो टिप्नु
ए यहाँ तिनवटा रहेछ नि त एकै ठाउँमा। यो पछि रहेछ, यसलाई टिप्दिउँ क्या हो।
हुन्छ।
यसलाई टिपिदिन्छु है, कुहिन्छ कि नत्र यो चुड्यो।
ल दिनु।
हो यत्रो भएपछि भइहाल्छ नि। यसले पुग्छ कि भाउजू अर्को पनि टिप्ने?
अबे भित्र नि छ, अहिले मम्मीले देख्नुभयो भने गाली गर्नुहुन्छ फेरि।
त्यही त आमाले मारिहाल्नुहुन्छ क्या।
अनि अँ
झरौँ त। आइ चाँडो तान्यो पुग्छ होला नि यसले त।
कति खानेहरू अहिले मार्नुहुन्छ सानो मम्मीले देख्नुभयो भने। ल लिनु।
सानो मम्मीले त के गर्नु न, आमाले हो कराउने।
हो नि
यहाँ सानो आमाले जति पनि खाने।
विश्वास मान्छे तिमीहरूको।
बुढो कस्तो जाडो भएको भने।
जाड भयो भन्ने अनि भुँडी देखाएर हात ठुटे लाएर बस्ने हो, अलि डमक्क लाएर बस्न सकिन्न। त्यत्रो पोहोर किनिदिएको कहाँ गएर?
ए किनिदेऊ भन्छ भनेर पोहोर किनिदिएको कहाँ गयो भने होला। सधैँभरि नयाँ नै बस्छ काम गर्ने मान्छेको लुगा।
हो त्यही भुल्ला भुल्ली भए पनि जाडो थेक्ने त हो नि, तर नयाँ लाउनु पर्छ।
तिमीलाई चाहिँ यस्तो यत्रो गतिलो गतिलो इस्टाकोट लाएर बस्न पर्ने, दौरा सुरुवाल लाउनु पर्ने सधैँभरि। मैले योभन्दा अरू फेर देखाएको छौ?
अब राजनीति गर्ने मान्छे यति नलाए त बेइज्जत हुन्न।
ए नापियो,
हेर्न हेर्न बोलेको, अब जेसुकै भए तापनि बुढी छोडिदिए यो कुराहरू होइन। सुन त, पोहोरको जाडो अलि मेरो अलिअलि पेट दुखेर त्यत्तिकै खेर गयो, यसपालिको जाडो चाहिँ खेर जान दिन हुन्न है।
के गर्नुपर्ने हो र यो जाडो हेर फाल्न नफाल्न चाहिँ?
के गर्ने भन्ने नि, अब एउटा छोरो पाउने हेर, पोहोरको त्यत्तिकै खेर गइहाल्यो, मलाई अलि सन्चो पनि थिएन, यसपालि म अलिक हट्टाकट्टा पनि छु, त पनि अस्ति यत्रो मासु खाएर पुष्टिकी छेस होइन, यसपालि चाहिँ मजाले एउटा छोरो चाहिँ पाउनुपर्छ यार।
पाउला छोरो, कति न छोरो चाहियो। एउटा भएको छोरी चाहिँ लगेर मावलामा राख्ने, पढाउन लाउन खान दिनु नसकेर स्वास्नीले के खाउँछ कस्तो लाउँछ के गर्छ भन्ने थाहा छैन है।
अझ चाहिएको छ छोरो, पाए हुन्छ, म त पाउन्न।
ए तैँले नपाए मैले पाउने त अनि।
पाए भइगयो नि।
पाउन मिल्ने भए त म तँलाई किन ल्याउनु पर्थ्यो र दुःख गरी गरी।
होइन, रिस उठेको बेला त भन्छौ त तिमी सबै कुरा म आफै गर्छु, त नभए नि हुन्छ भनेर भन्छौ। छोरछोरी नि तिमीले पाउन मिल्दैन।
सबै गर्न मिल्दो रहेछ या छोरछोरी पाउन मिल्दो रहेछ भने।
छोरछोरी होइन, यहाँ जे गर्न नि स्वास्नी चाहिन्छ।
ए अरू गर्न त अन्त गए पनि हुँदो रहेछ हेर।
के हो अन्त जान चाहिँ के रे?
यसो घुमफिर गफ गर्न नि तँलाई किन चाहिएको भन्न, साँच्चै अन्त हुन्न।
भर्खर भर्खर तिमीले अर्कै के भने जस्तो लाग्यो मलाई।
तेरो सोचाइ अगातिर रहेछ भने।
तिम्रै छ गतिलो सोच कति न।
मेरो जतिको भइदिएको भए त प्रगति गरिसक्थिस्, अहिलेसम्म गाउँमा थचेर बस्थिस्।
तिम्रो हो यही बानीले त यत्रो वर्षसम्म छोरछोरी नभए त छोरो
त मन्जुरी नभएर म त सधैँ राजी खुसी थिएँ नि।
नाप्यो, पाउन नि पऱ्यो भने छोरो पायो नि तिमी जस्तै जन्मेला।
म जस्तो छोरो जन्मे त गतिले हुन्छ, देशको नाम राख्छ भने। बाउले त अब गाउँको नाम राखिसक्यो, छोरो जन्मेछ देशैको नाम राख्छ।
हो सही कुरा गर्यौ, नाम चाहिँ तिमीले राखेको छौ है बुढा, तर राम्रामा होइन नराम्रामा। अहिलेसम्म तिम्रो कुनै ठाउँमा राम्रो नाम निक्ले हा?
ए बुढी सुन त, एउटा कुरो नि, जसले प्रगति गर्दै जान्छ नि त्यसलाई सबैले नराम्रो भन्दै जान्छन्। कुरो यताबाट सुन्ने यताबाट उडाउँदै जाने हेर, बुझिस् नि?
हो कुरो र कुलो नि जता लगे नि जान्छ, तिमीले घुमाउन आइहाल्छ होइन, जे भन्दै नि भयो क्या। त्यही भएर दुनियाँलाई उल्लु बना चाहिँ मलाई पनि उल्लु चाहिँ नबनाऊ। तिम्रो बानी कस्तो हो राम्रोसँग थाहा मलाई।
त्यो अरू कुरा छोड्दै यसपालि छोरो जसरी पाउने पाउने, तैँले मान या नमान, जबरजस्ती बल गरेर म पाउँछु पाउँछु हेर।
तिम्रो बलले हुन्छ एक पाउन्न, दुई पाउन्न, तिन पाउन्न, म छोरछोरी पाउन्न।
ए तैँले नपाउने भएपछि मैले पल्लाएर साइला स्वाइला ए छोरी पाउनु पर्यो भन्न जाम त।
के रे के रे के भन्यौ रे? अर्का सहेलीलाई गएर पाउँ भनौ भनेर भनेको होइन तिमीले भर्खर?
पाउनु त पाउँछ नि त्यसले आफ्नो पोइको, मेरो पाउँदिनँ, तैँले मान्दिनँ।
धेरै कुरा नछला नि बुढा, थुत्रो सुत्रो च्यातिउला नि म। ए म त सोझोमा सोझो, कति नाम लखर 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 कुकुर डुल्दा जाने डुल्ने, अनि त्यहाँबाट त्यो अर्का सहेलीलाई गएर पाउँ भनौ त अरे। मलाई नै पाउँ भन्नलाई त कति बानी बेहोरा हुनु पर्यो नि। तिमीले अहिले पनि जान्ने गर्थ्यौ क्या गाउँतिर?
गाउँतिर त जान्छु नि, यसो नेता जस्तो मान्छे सर घुम्न परेन।
नेता जस्तो होइन बुढो, यहाँ कुरो तिमीले अन्तै लग्यौ नि। तिम्रो त अब राति राति घर नआउने बानी पनि थियो, यस्तै हो कि क्या पार?
अब पार्टीको बैठक मिटिङ भइरहन्छ रातिमा, दिउँसोमा अर्काले देख्छन्, त्यो जस्ता बुवा सार्छन् कि कुरै गर्दै नदिने। रातिमा त हुन्छ नि मिटिङ, नेता जस्तो मान्छे। तैँले जेसुकै भन्, यसपालि मैले तँलाई छोड्दै छोड्दिनँ हेर।
छोड्दिनँ छोड्दिनँ,
जबरजस्ती पनि पाउने हो यसपालि त।
कति न खटनमा राख्न खोज्ने यही मलाई त। ल
तेरो चाल पनि खासै ठिक लागेन है मलाई आजभोलि।
तिम्रो त मलाई पटक्कै ठिक लाग्दैन तिम्रो त।
मैले भनेको किन मान्दिनस् त?
ल भाउजू, एक एकवटा काटौँ है, छिटो फेरि तित्तिहाल्छ कि धेरै बेर लाग्यो भने। सानियामा, सानियामा कहाँ जानु हो? बोलाउन नुन खुर्सानी पिसे हुन्थ्यो नि।
के हो नन्द भाउजू मिले दुईजना के हो भगवती साउन लाग्यो क्या?
ल हेर, हेर्न ठ्याक्क खाने बेला आयो कि फेरि।
अनि म जहाँ पनि पुग्छु त खाने बेला टुप्लुक्कै। थाहा छैन तँलाई?
त्यसो लागेको त त्यो ज्यान
त्यसो लागेको ज्यान हो र।
यसरी डुली डुली खाएरै लागेको ज्यान हो त्यो।
ऐ रातो भोगटे हो, मिठो हुन्छ नि है,
अँ खाना पासी मिठो भइहाल्छ नि जे पनि।
मिठो त भइहाल्छ नि।
जान त चटनी पिस्ने भित्र, सानियामालाई बोलाएको सुन्दै सुन्नु होइन, कहाँ जानुभएछ?
ल म जान्छु है त, सानियामा हुनुहुन्छ भित्र,
पिसेर ल्याउँछस्?
पिसेर हुन्छ।
ल आउने बित्तिकै काम परायो भन्छ फेरि त्यसले।
ठिकै भयो, मलाई नि अल्छी लागिरहेको थियो।
के हो त फक्लिन त?
के को हल्ला खल्ला हो? ल हेर नि, फेरि दुईटीले एकवटा भोगटे चाहिँ नि समातेछ। धेरै खानुहुन्न के?
यहाँ कसले धेरै खाएर भनेको जाब दुइटा भोगटे यति यति पर्दैन भागमा अहिले।
अझै भोगटे खायो कि बिरामी पर्छस् फेरि।
अनि अँ पर्छ, हिजो तिनवटा खाँदा त
तिनवटा रे।
होइन,
होइन कि मम्मी, कहाँ तिनवटा हुनु, नानी चेप पनि भन्छन्।
मतलब हिजो एउटा खाएको अस्ति एउटा खाएको नि त, केही भएन भन्नु खोजेको।
तिन दिन तिनवटा।
यसले हिजो अस्ति भन्छ नि त्यो पोहोरतिर पोहोर परेर खाएको
अब त झाक्छिस् है फेरि, जाऊ त।
अँ
होइन, पोहोरतिर खाएको अहिले खाने बेला भए नि हिजो अस्ति खायो भन्छ नि। यो
बिर्सेर हो कि
यो हाल्नेलाई कचौरा खोइ त देख्दिनँ त।
होइन? हामीले
कचौरा खोर्सानी हाल्ने त खोर्सानी
अँ
खै तिमीहरूलाई नखा त भने आफैले
खोर्सानी
मैले भनेको थिएँ त,
मुख रसाइसक्यो। खै एउटा टुप्पो
मम्मीले दिनुहुन्छ।
साल्टा खाने कि आमा?
होइन, यो सिलौटानिरको यो खोर्सानी पिसेको यो पिरो छ अरे भनेर
खै रातो रहेछ नि त भगोटे।
यहाँ छ हौ खोर्सानी।
ए यो पनि पिस्नु
आफ्नै घरको भोटे कस्तो भने थाहा छैन कि अहिलेसम्म रातो रहेछ अरे। यो बा यो आमालाई नि हस्पिटल गएदेखि त त्यो के हो के अजिब अजिब कुरा गर्ने, मैले अस्ति नै पनि भन्थेँ नि।
मम्मीले बिर्सनु भयो क्या, एक वर्ष भइसक्यो।
ल ल धेरै यिनीहरू केही कुरा पाए, सानो कुरा पाए कि तिनलाई पहाड बनाउँछन् फेरि।
तपाईँ त्यस्तै कुरा गर्नुहुन्छ त नि। रातो भोटे रहेछ अरे, घरको बोगटी कस्तो हो थाहा छैन।
घाँस काट्न जानुपर्ने, अब कुन बेला जाने हो तिमीहरू?
घाँस काट्नु त थाहा छैन, सानी आमा जान्छु भन्नु थियो, मैले बाख्रा लिएर जान्छु कि अब यो खाएर।
यति खाएर जान्छु मम्मी म।
ए
यति चलेर क्या भने
भोटे छोडाउन सक्यो कि सकेन?
तितो हुन्छ कि धेरै चलाउनु हुन्न।
सक्यो सक्यो।
ए मैले नुन खोर्सानी पिने पिरो।
छिटले ल भाउजू
ए कति पिनेहरूले कि फेरि यसले त्यस्तो पिरो खानु त हुँदैन।
सकाइ चाहिँ यिनीहरूले बोलाउँदैन बोलाउँदैन आजकल।
खै पिर्का कहाँ राख्यो?
छिटो मोल्नु न भाउजू,
आइज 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 खाना आइज।
ए तपाईँले यस्तै निकाले होइन अनि
यो छोडाउँदा के भाँडा हाल्दा त मुखमा फक फक हाले क्या अहिले।
हो भने।
हाले खाने छिटो मोल्नु न भाउजू, तितो हुन्छ कि।
ए सानीलाई पनि
कस्तो मिठो होला जस्तो है। आहा पिरो पिरो खानु चाहिँ केमा साँच्ची?
ए यसमा खानेको त्यसमा हालिदिनु, यता हामी तिनवटा यता खान्छौँ, तपाईँ दुईजनाले उता खानु न।
के
म यहाँ हालिदिनु कि तिनवटालाई,
खोइ यसलाई नि ल्याऊ न, आएर बसी।
त्यही हामी तिनवटा हो कि। ल
खै खै भाउजू चाख्नु चाख्नु पिरो। आहा
औषधि खाइरहेको छु, कहाँ खानु?
त्यसो भए त नहेर्नु नि त, उता फर्किनु, हामीले खाना
किन नहेर्नु?
एउटा खानु न, मिठो छ।
एउटा खानु के मम्मी?
आमा खानु नि एक पिस।
बाबा जित नगर्नु, औषधि खा असर गर्छ फेरि।
हो नि है,
यो भगट खाइसकेपछि चिया बनाइदिए है मलाई एक कप।
खिर भइरहेछ। कस्तो मिठो है भाउजू।
मेरी पारु।
दाइ भाउजू, यसरी कसरी चल्छ त? बुढा बाबुआमा भइसके, घरमा जानु पर्दैन। सधैँभरि यसरी घरबाट बाहिर निस्केर बुवा आमाले साह्रै पिर गर्नुभएको छ। अब त जानुपर्छ दाइ, अब त जाम हिँड्नुहोस् घर। बाबा आमा बिरामी हुँदाखेरि एउटा तातो पानी तताएर दिने मान्छे पनि कोही छैन भाउजू। म पनि जागिरे मान्छे, 2-3 दिनको छुट्टी लिएर यहाँ तपाईँहरूलाई भेट्न आएको। अब हामीसँगै जाउँ दाइ भाउजू।
बाबु तपाईँ आउनुभयो, भेट भयो धेरै महिनापछि, एकदम राम्रो छ, भेटघाट भयो। म चाहिँ जान्न बाबु घर, दाइ लिएर जानुहोस्। उहाँलाई त मैले जानु भनेकै हो, जानु भएको छैन, म चाहिँ जान्न घर।
दाइ भाउजूको कुरा सुन्दा त मलाई नराम्रो लाग्यो। भाउजूलाई सम्झाउनुहोस्, सँगै जाउँ।
सानी घर नजाने
जान्न, आफै जाने।
कान्छा, घर नजाने मान्छे के गर्छस्? म कसरी जाने?
दिदी हजुर पनि यहीँसँगै हुनुहुन्छ। भाउजूले ती बुढा भएका बाबाआमालाई स्याहार सुसार गर्नुपर्ने, एउटा तातो पानी तताएर दिने कर्तव्य होइन दिदी? तपाईँले सम्झाइदिनु नि दिदी।
बाबु, म कस्तो धर्म सङ्कटमा परेँ। न म जा भन्न सक्छु न बस भन्न सक्छु। अब के गर्नु? ज्वाइँ साहबले पनि साह्रै रक्सी खाएर पिराउने, टेर्दै नटेर्ने, सधैँभरिको झगडा लडाइँ झगडा। यहाँ आएर बसेपछि ज्वाइँ साहब पनि अलिकति सुध्रिनु त सुध्रिनु भएको छ, अलिकति राम्रै भएको छ। अब सानी के गर्छस् त? अब सासु ससुरा बुढाबुढी भइसकेपछि त यसरी बस्न पनि त सुहाएन। जा नानी, अब आए 2-4 दिन बस होइन, बरु आउने जाने गरी भइहाल्यो नि, घर त जानै पर्यो नि।
नै जान्न म,
त्यसरी छोड्नुहुन्छ र बुढाबुढीलाई? भन् त मलाई पनि त पाप लाग्छ। घर त जानै पर्छ, उहाँको जागिर बिगार्नु भएन बिचरा। जागिर खान कति गाह्रो छ, बल्ल बल्ल पाइन्छ। अब जानुपर्छ ज्वाइँ साहब गएर। अब त्यस्तो पहिलाको जस्तै त्यस्तो लडाइँ झगडा गर्ने होइन, पिउने त्यस्तो पिउने काम पनि राम्रो होइन, आफूले बुझ्नुपर्ने कुरा हो। अब मैले यहाँभन्दा के भन्नु, जा नानी। हजुर ज्वाइँ साहब,
नै जान्न भनेपछि जान्न म। हजुरलाई चाहिँ यो सानीको को आउँदो रहेछ लिनुले, एकजना मान्छे आइदिनु हुन्थ्यो नि, पठाउनु हुन्थ्यो मैले भनेर पर्खेर बस्नु भएको छैन।
मरिजाउँ, मैले त्यस्तो सोचे होइन, बुझिस्?
अनि के जा जा भन्नुभयो त? अनि
कस्तो कुरा गरेँ कि तैँले? मैले त्यस्तो भन्न खोजे हो त? एकचोटि त मौका दिनु पर्यो नि सबैलाई। हेर, यति असल देवर हुनुहुँदो रहेछ, जागिर पनि त बिगार्नु भएन।
घर त सम्हाल्नु पर्यो नि, आउने जाने भने त छँदैछ नि, हामी नै आउँछौँ, त पनि आउँछेस्, पारु पनि आउने जाने गर्दा त भइहाल्छ नि। आफ्नो घर जस्तो त कुनै पनि ठाउँ हुँदैन। तैँले यहाँ कति गरेको छस् त्यो मलाई पनि थाहा छ। ल ज्वाइँ साहब, अब त्यो आइन्दा त्यस्तो दुःख दिने पनि होइन, केही पनि होइन। अब बिचरा भाइलाई सघाउनु परेन, सधैँभरि यस्तो तालले हुन्छ?
भान्जा किन टोलाइरह,
होइन मामा,
के भयो?
केही भएको छैन।
चिया खानुहुन्छ?
नखानु हजुर, खानु न।
हुन्छ।
विक्रम
हजुर बुवा।
के हो
के होइन बसिरहेको थिएँ।
होइन, अलि निराश निराश देखिन्छस् के त्यही पारुलाई सोचेर बसिरहेको छस् त अझै?
होइन बुवा।
होइन, आजभोलि के भयो तँलाई? कम्पनी पनि बन्द गरेका छस्, यहाँ पनि यस्तै छ। यो यसरी टोलाएर हुँदैन बाबु, गाउँघर पनि नरमाइलो भइसक्यो। कति दिन टोलाएर बस्ने यसरी? अब यतातिर पनि घर रित्तो छ, तेरी आमा अब उता गरेको उतै त्यस्तै छ। यसरी हुँदैन, केही न केही चाहिँ निर्णय गर्नुपर्छ। हुन त तैँले केही गर्न सक्दैनस् भन्ने कुरो मलाई थाहा भइसक्यो र मैले पनि केही गर्न सकिरहेको छैन, र केही गर्न सक्दा पनि सक्दिनँ। तर सधैँ यसरी बसेर त हुँदैन नि। यसो गर, अब यो कम्पनी सम्पनी बन्द गरेर होइन, बेच्दे यसलाई बेचेर बरु छिटोभन्दा छिटो हामी यो घरबाट गइहाल्नुपर्छ। यो निर्णय छिटो गरिहाल, नत्र भोलि अझ झन् बढी अप्ठ्यारो पर्छ। यो कुरा चाहिँ पहिले बेलैमा सोच है, मैले भनिदिएको छु।
हो बुवा, यो गाउँमा बसेर पनि अब के गर्न सकिँदैन। कम्पनी बेच्ने भन्दा पनि बुवा, मैले कम्पनी हाम्रो गोलीजीलाई दिइरहेको छु। उहाँले केही दिन चलाउँछु, के त्यस्तो अप्ठ्यारो पऱ्यो भने पछि तपाईँ लानुहोस् भन्ने जस्तो कुरा गर्नुभएको छ। कम्पनी मैले गोलीजीलाई नै चलाउनुको लागि भनेर वचन दिइसकेँ बुवा।
गोलेजीलाई दिनुभन्दा मै चलाइहाल्छु नि कम्पनी।
अनि तेरो मामा हुँदा हुँदै फेरि मसँग एक वचन सोध्दै नसोधी तैँले यस्तो निर्णय किन गर्छस्? कुरो यसो गर, मामाले भनेको कुरो एकदम ठिकै हो। अब यो सबै मामालाई जिम्मा लगाइदिए होइन, अब आमा कि मामा भन्छन् होइन, त्यसले गर्दा यो सबै जिम्मा उसलाई दिए।
मामा
हामी चाहिँ भोलि बिहान कुखुराको डागमा चाहिँ हामी यो गाउँ छोडिहाल्नुपर्छ।
होइन बुवा, त्यस्तो गर्नु नगरौँ। अहिले जाने नै हो भने पर्सि जाऊँ न बरु। अनि मामा, त्यो कम्पनी म त त्यस्तो केही पनि सोचेको थिएन। अब यो गाउँमा के विकास होला भनेर त्यत्रो कम्पनी खोलियो बुवा। विकास त के गर्न सकिएन, उल्टै नचाहिँदो आरोप लाग्यो। मैले गोलीजीलाई वचन दिइसकेको छु बुवा। मामा, गोलीजीलाई वचन दिइसकेको, मैले तोड्न सक्दैन। बरु हजुर अरू के भन्नुहुन्छ भने अरू के व्यवस्था पछि मिलाउला नि।
मामा भनेको कंसा भन्थे, भान्जाले त्यही ठान्नु भयो क्या हो?
मैले यसको लागि म के गर्न सक्दिनँ मामा।
कस्तो मान्छे रहेछ, कमसेकम एक वचन मलाई यो अप्ठ्यारो अवस्थामा के गरौँ भनेर एक वचन सोधिन सही। मैले पनि त केही लागेको कुरा सरसल्लाह त दिन्थेँ होला नि। उसलाई दिन पा भए पछि फेरि अलिकति राम्रो भइसके पछाडि फेरि त फर्केर आएर कम्पनी चलाउनु त सक्थिस् नि।
मिलेर जानुहोस्। अब लिन आउनु भएको छ,
नानी
फेरि मैले खाना दिन बस्न दिन गाह्रोले भने होइन, तपाईँहरू भएर त मलाई कति सहयोग भएको छ, कति भएको छ, यसले यति गरेकी छ र मैले गुण कहाँबाट तिर्नु? मैले कति दुःख गरेकी छे, हजुरले पनि गरेको छ अहिले त होइन। मैले पाप बोल्नुहुन्न, अहिले त राम्रै छ, अब जाँदा हुन्छ। अब आउने जाने गर्ने, आफ्नो घर सम्हाल्ने होइन त पारु?
ठिकै छ नि त सानी।
होइन आमा, कस्तो जा जा भनेको यो कुरो तपाईँले बिर्सिनु भयो? सानी आमा यो घर आउँदाखेरि कस्तो हालत थियो सानी आमाको भनेर फेरि त्यही हालत बनाउनको लागि तपाईँले जा जा भन्नुभएको।
ल अब पिलपिल गर्न थालेपछि फेरि यो पनि। उफ,
के अन्त
माया त लाग्छ नि अब जा भनेपछि त अब त्यो रिस इबी भएर झगडा गरेर जा भन्नला त होइन नि। बिचरा उहाँदेखि आउनु भएको छ लिन, समस्या त छ नि। एकजनाले बाउआमा हेर्ने कि घरको काम गर्ने कि पकाउ खानिदेऊ गर्ने कि जागिरमा जाने कि।
सानो बाको हालत हेर्नु अझै पनि कस्तो छ, कहिले कहाँ रक्सी खाएर पल्ट्यायो, कहिले कहाँ रक्सी खाएर पल्ट्यायो। कसरी पठाउने भन्नु त सानी आमालाई? उहाँको मनै छैन त जाने, अनि हामीले किन जबरजस्ती जा जा भन्नु?
म पक्का पक्की कुरा के गर्छु भने नि बाबु, अब के उस उहाँको जिम्मा लिनु पर्यो बाबुले पनि। अब त्यस्तो पिएर दुःख दिने भयो भने त हप्काइ दप्काइ पनि त पार्नु पर्यो नि। यहाँ त अलिकति हाम्रो डरले सुध्रिनु भएको छ।
हेर्नुहोस् दिदी, म दाइको चाहिँ जिम्मा लिन सक्दिनँ। दाइको पहिलेदेखि नै बानी नराम्रो छ। घरमा बाबाआमाले दुःख पाए, बाबाआमालाई पनि दाइको साथ चाहिन्छ भनेर लिन आएको, तर उहाँको जिम्मै लिएर चाहिँ म जान सक्दिनँ।
हेर्नु साना बा, जबरजस्ती गरेर हुँदैन, बुझ्नुभयो? मेरो सानी आमा जान्न भन्नुभएको छ, जानै मान्नु भएन त तपाईँले जबरजस्ती जानै पर्छ भन्नुहुन्छ र? जानुहुन्न मेरो सानी आमा कहीँ पनि।
म जबरजस्ती गर्न आएको होइन, म जबरजस्ती भाउजूलाई पनि लान्न। आफ्नो परिवारको ख्याल त मैले पनि गर्नुपर्छ। ल दाइ, सबै कुरो सुने मैले। तपाईँहरू बाबुआमा ठाँ नजानु नि भयो। बाबुआमा बुढा छन्, तिनीहरूको रेखदेख गर्नुपर्छ भन्ने कुरो पनि तपाईँलाई ज्ञान छ दाइ। भाउजूले पनि साह्रै जिद्दी गर्नुभयो। तपाईँहरू नजाने भएपछि म पनि यहाँ बसेर के अर्थ? म आफ्नो परिवार खोज्न आएको। तपाईँहरूले कुरा बुझेर के गर्नुपर्छ गर्नुहोस्, म लागेँ।
होइन, गोलेजीले पनि त भन्नुभएको छ नि त, म उहाँको नामसारी थोडी भएको हो त, उहाँको नाममा मात्र ल मेरो फलानु कम्पनी हो है भनेर उहाँले केही दिन चलाउनुहुन्छ। उसै पनि हाम्रो यत्रो बेइज्जत भइरहेछ, अझ फलानु हाम्रो फलानु मामाले चलाएको भनेर दुई कुरा सुन्नुभन्दा त गोलीजीले चलाएको राम्रो। भोलि दिन त अलि पैसा के भयो भने उहाँले पनि हामीलाई दिन्छु भन्नुभएको छ त। मामा तपाईँ नआत्तिनुहोस् के, तपाईँलाई बरु के गर्नुपर्छ म गर्छु। अहिले छोड्नु न, यो गाउँमा यत्रो तनाव भइरहेछ, मान्छेहरूलाई कसरी खुसी पार्नु भनेर सोच्नु पऱ्यो नि बुवा।
कुरो त ठिकै हो, अब खै के भन्नु के भन्नु,
होइन, मैले सोध्नु पर्ने हो हजुरलाई। अब ठिकै छ, उतिखेर अब गोलीजी आउनुभयो, त्यो उसको को साला कि सालीको को छोरो पनि आएको थियो, कुरा गरेको थिएँ। कुरा गर्दा गर्दा उतिखेर बोलिहाल्यो, बोलेपछि त फेरि तपाईँलाई थाहै छ वचन कहाँ खेर फाल्ने, त्यो भएर त्यस्तो गर्नु पऱ्यो बुवा। बरु यसो गरौँ, अब मामा के तयारी गर्नुपर्ने, प्याकिङ स्याकिङ गर्नु होला। अब भोलि होइन कि बुवा, हामी पर्सितिर जाऊँ न। म पनि अलिकति जे होस् अब गाउँ छोडेर जाने भएपछि एक दिन त राम्रोसँग बसौँ न।
तँलाई त्यही पारुकै सम्झनाले सताइरह होला, मैले कुरो बुझेँ है। त्यहाँभित्र गएर अहिले चाहिँ यसो चिया खुवा, अनि त्यो सरसामानहरू जाने नै भएपछि भोलि गए पनि पर्सि गए पनि जाने नै भएपछि सामान त मिलाउनु पऱ्यो, त्यो सरसामान पनि टक्क मिला। अब यो जाडोमा चिया चाहिँ खुवा त लु है, त्यति काम गर्दा यहाँ भान्जासम्म सल्लाह गर्दै गर्छु है।
ल हुन्छ, म चिया बनाएर ल्याउँ।
फेरि विक्रम, जहिले पनि यस्तो निर्णय गर्दाखेरि कम्तीमा पनि म त तेरो बाउ हुँ नि त, एक वचन सोध्ने गर, नबिग्रिनु पनि बिग्रिहाल्यो। कहिलेकाहीँ समयले यस्तो हुन्छ, अब नखाएको विष लाग्छ भनौँ, अब मतलब के के हुन्छ, भित्र खेल खेलिन्छ, के के हुन्छ, तर एक वचन चाहिँ तैँले मलाई सोध्न पर्थ्यो क्या।
होइन बुवा, मैले सोध्ने भन्दा पनि कतिपय कुराहरू सल्लाह नगरिकन पनि आपतमा आइपर्छ भन्छ नि बुवा, त्यस्तै भएको थियो। अझ अरू जस्तो मान्छे भयो त एउटा कुरो, अझ भएन भने गोली अब जब पारुको दाई जस्तो मान्छेलाई फेरि मैले अब भनिसके पश्चात यसको लागि सल्लाह गरेन भनेर क्षमा चाहन्छु बुवा।
मैले बुझेँ गोलेले भोलि कम्पनी राम्रो भइसकेर तँलाई फिर्तै दिन्छ भने के ग्यारेन्टी छ? ग्यारेन्टी छ? कुरा गर्छ, विचार गर है यो कुरो चाहिँ मैले भनिदिएको छु। यहाँभन्दा म अब तँ बुझेको मान्छे, त्यत्रो कम्पनीको मालिक होइन, अब मैले बेला बेला यस्तो कुरा चाहिँ तँलाई भन्ने गरेकै हो, मेरो कुरालाई तँ त्यति सुन्दैनस्। विचार गर, मान्छेको नियत कति बेर थाहा हुन्छ भन्ने कुरो बिग्रिसकेपछि थाहा हुन्छ, यो कुरा चाहिँ विचार गर।
बुवा, गाउँमा यत्रो बेइज्जत भइसकेको छ, कसरी मुख देखाउने भन्ने त के सोच्नु पनि सक्दैन बुवा।
पारुको दाइ थियो, कास पारुको दाइ भएको भए मैले कम्पनी पारुको दाइको नाममा गरिदिन्थेँ। के गर्नु, न त माफी नै माग्न लायकको छैन, न त अनुहार नै देखाउनु। केही भए पनि यो गाउँको लागि होस् भनेर यो कम्पनी पनि मैले गोलीजीलाई चलाउनुहोस् भनेको। गर्नु के सक्छु बुवा?
ल भो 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 भो, धेरै भावुक नबन। अब अहिले भावुक बनेर केही फाइदा पनि छैन। ए चिया लिएर आइस, चिया त ल्याइछस्। ल अनि हामीलाई चाहिँ ल्याइस् तँलाई?
होइन, म अहिले खान्छु।
ए हो, ए ल छोड्दे, यी कुराहरू छोड्दे। अब धेरै निराश भएर पनि काम छैन। मान्छेहरूलाई कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो पर्छ, त्यो सामना गर्न सिक्नुपर्छ। यो आँसुले त तँलाई आत्मग्लानी हुन्छ। नजार, छोड्दे यी कुराहरू छोड्दे। जे हुनुभयो अब तैँले जे निर्णय गरिस्, सोध्न पर्थ्यो सोधिनस्, तैपनि म तैँले भनेको कुरा मान्ने भई। पर्सि चाहिँ हामी यो गाउँ छोडेर जानुपर्छ। उता गए पछाडि तँलाई फ्रेस गरौँला, होइन? यसो गर, हामी छिटोभन्दा छिटो यहाँबाट सहर गएर त्यो 50 लाख रुपियाँ खोजेर बिकीको मुखमा हालिदिएपछि कसरी त्यसले तेरो आमालाई चाहिँ नछोड्ला त? त्यति गर्दा पनि त्यसले छोडेन भने त्यसका अरू विकल्प हुन्छन्, म सोचौँला।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू, मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।